धेरैलाई चासो होला नेपालमै बसेर अनलाइनबाट पैसा कमाउने केही तरिका छन् कि?
छन् नि।
आज हामी यही विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ। हाम्रो स्रोत छ अनलाइन कमाइका 4 स्मार्ट तरिका 2025। यो खास गरी जससँग सिप छ, ज्ञान छ, तर सही बाटो कुन हो भनेर खोजिरहनु भएको छ, उहाँहरूका लागि हो।
एकदमै सान्दर्भिक विषय। नेपालमा हेर्नुहोस् न, 80% भन्दा बढीसँग इन्टरनेट पहुँच छ।
हो त?
यसले गर्दा नि डिजिटल अवसरको लागि त एकदमै राम्रो वातावरण बनेको छ। तर एउटा कुरा के स्पष्ट हुनुपर्छ भने आज हामीले कुरा गर्ने तरिकाहरू त्यो रातारात धनी हुने खालका होइनन्।
होइनन्।
यसमा मेहनत लाग्छ, रणनीति चाहिन्छ अनि धैर्य त झन नभई हुँदैन। स्रोतले चारवटा मुख्य तरिका देखाएको छ, आज तिनकै कुरा गरौँ न त।
ल ल, त्यसो भए सुरु गरिहालौँ। पहिलो तरिका के हो त?
पहिलो र सायद धेरैले सुनेको पनि होला, फ्रिलान्सिङ।
ए, फ्रिलान्सिङ।
हो, आफ्नो सिप जस्तो कि लेखन, डिजाइन, कोडिङ, अनुवाद, यस्ता सिपहरू अपवर्क, फाइभर, टपटाल जस्ता प्लेटफर्ममा बेच्ने, विश्वभरिबाट ग्राहक पाउन सकिन्छ।
यो त नेपालमा एकदम चलेको छ नि आजकल, हैन? काठमाडौँ, पोखरा, चितवन, धरानतिरका कति युवाहरूले त खै मासिक 50,000 देखि 2 लाख त्योभन्दा बढी नै कमाउँछन् भन्ने सुनिन्छ।
हो, कमाइरहेका छन्।
स्रोतमा एउटा उदाहरण पनि रहेछ। ललितपुरकी एकजना महिलाले SEO लेखनबाटै मासिक 1.5 लाख कमाउनुहुन्छ अरे।
त्यो सम्भव छ।
तर यहाँनिर एउटा कुरा आउँछ नि, प्रतिस्पर्धा एकदमै धेरै छ होला नि, कसरी टिक्ने त?
हो, प्रतिस्पर्धा त हुन्छ नै। एकदमै राम्रो प्रश्न। स्रोतले के भन्छ भने यसमा टिक्ने उपाय भनेको चाहिँ निश स्पेसलाइजेसन, मतलब कुनै एउटा क्षेत्रमा विशेषज्ञ बन्ने।
ए, विशेषज्ञता।
हो, सामान्य लेखक भन्नुभन्दा जस्तो पर्यटन कम्पनीको लागि मात्रै कन्टेन्ट लेख्छु वा स्वास्थ्य क्षेत्रको एपको लागि मात्रै कोड गर्छु भन्यो भने अलि फरक पर्छ। भिडबाट छुट्टिन मद्दत गर्छ।
बुझे।
अनि त्यो अपवर्क, फाइभर जस्ता ठाउँमा प्रोफाइल बनाउँदा पनि ध्यान दिनुपर्छ। राम्रो फोटो, स्पष्ट शीर्षक अनि आफ्नो कामको नमुना, मतलब पोर्टफोलियो जस्तो गिटहब वा बिहान्समा राखेर देखाउने। सुरुमा सानो सानो कामबाट 5-10 वटा राम्रो रिभ्यू पाएपछि सजिलो हुन्छ।
अनि पैसा लिने नि नेपालमा त पेपल खासै चल्दैन, हैन?
त्यो समस्या छ। पेपल सीमित छ, तर पेओनियर छ, वाइज पहिलेको ट्रान्सफर वाइज छ। अपवर्क आफैले पनि सिधै ब्याङ्कमा पैसा पठाउने सुविधा दिन्छ।
ए,
त्यो क्रिप्टोकरेन्सी त फेरि अवैध नै भइहाल्यो नेपालमा। सुरुमा घण्टाको $5-10 होला, तर पछि अनुभव बढ्दै गएपछि $20-50 वा त्योभन्दा माथि पनि पुग्न सक्छ। अनि लिङ्क्डइनमा पनि अलि सक्रिय हुनु पर्यो।
ठिक छ, यो भयो फ्रिलान्सिङ, मतलब आफ्नो सिप बेच्ने कुरा। अब दोस्रो तरिका नि के होला?
दोस्रो तरिका हो कन्टेन्ट क्रिएसन, मतलब आफैले केही सृजना गर्ने।
ए, कन्टेन्ट क्रिएसन, जस्तै युट्युब, टिकटक।
हो, त्यही हो। YouTube, TikTok, Instagram, Facebook reels यिनीहरूमा भिडियो बनाउने वा ब्लग लेख्ने, पोस्ट गर्ने, आफ्नो विचार, ज्ञान वा मनोरञ्जन बाँड्ने अनि त्यसैबाट कमाउने। यो चाहिँ आफैलाई एउटा ब्रान्ड बनाउने जस्तो हो।
ए, जस्तो त्यो स्रोतमा उदाहरण थियो नि, काठमाडौँकी एकजना युवतीले आमा र छोरीको संवाद टिकटकमा बनाएर 70,000 फलोवर अनि 3वटा स्पोन्सरसिप पाउनुभयो रे। त्यो त गजब रहेछ।
एकदम राम्रो उदाहरण हो त्यो। सफल हुनलाई केही कुरामा ध्यान दिनुपर्छ। पहिलो, आफ्नो रुचिको विषय छान्नु पर्यो, मतलब निश।
निश।
अनि दोस्रो, गुणस्तर। सुरुमा महँगो क्यामेरा नै चाहियो भन्ने छैन, स्मार्टफोनले पनि हुन्छ। तर माइक राम्रो भयो भने अडियो क्वालिटी राम्रो हुन्छ। रिङ लाइटले पनि सहयोग गर्छ।
हो।
तेस्रो, नियमितता। हप्तामा कम्तीमा 1-2 वटा पोस्ट गर्दा राम्रो। अनि चौथो, SEO, मतलब मान्छेले खोज्दा भेट्टाउने बनाउनु पर्यो, किवर्ड ट्याग मिलाएर।
अनि कमाइ चाहिँ कसरी हुन्छ त यसमा? विज्ञापनबाट मात्रै?
विज्ञापन मात्रै होइन, युट्युबमा त त्यो 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम पुगेपछि विज्ञापनबाट पैसा आउँछ, एडसेन्सबाट।
ए हो?
तर त्यो बाहेक फलोवर बढेपछि, खास गरी 10,000 कटेपछि ब्रान्डहरूसँग मिलेर स्पोन्सर्ड पोस्ट गर्न सकिन्छ। एफिलिएट मार्केटिङ पनि छ, अरूको सामान बेच्न सघाएर कमिसन लिने। अनि पेट्रियन वा युट्युब मेम्बरसिपबाट दर्शकले सिधै मासिक सहयोग पनि गर्न सक्छन्। स्रोतमा एकजना ट्राभल भ्लगरले महिनाको 2 लाखसम्म कमाउँछन् भनिएको छ।
ए, धेरै तरिका रहेछन् कमाउने त।
हो नि। अब तेस्रो तरिकातिर लागौँ, ई-कमर्स।
ई-कमर्स मतलब अनलाइन पसल?
हो, अनलाइन व्यापार, आफ्नै सामान बेच्ने, खास गरी नेपाली उत्पादनहरू, ढाका टोपी, पश्मिना, हस्तकला, चिया, मसला यस्ता चिजहरू।
कहाँ बेच्ने त?
नेपालमै दराज छ, हाम्रो बजार छ, थुलु.com। विदेशतिर बेच्न मन भए एट्सी भन्ने प्लेटफर्म छ। दराजमा त लाखौं ग्राहक छन् रे। हाम्रो बजारमा पनि महिनाको 8 लाख भन्दा बढी भिजिटर आउँछन्।
तर दराज जस्तो ठाउँमा त कति धेरै विक्रेता होलान् हैन? सानो विक्रेतालाई त गाह्रो होला नि प्रतिस्पर्धा गर्न।
गाह्रो त हुन्छ, तर उपाय छ। स्रोतले के भन्छ भने राम्रो फोटो राख्ने, सामानको विवरण स्पष्ट लेख्ने अनि ग्राहकको प्रतिक्रियालाई महत्त्व दिएर राम्रो रेटिङ बनाइराख्ने। सुरु गर्दा थोरै सामानबाट सुरु गर्ने, 10-20वटा जति। अनि मेड इन नेपाल भन्ने चिजको माग बढिरहेको छ, त्यसैले नेपाली मौलिक उत्पादनमा जोड दिँदा फाइदा हुन सक्छ।
अनि डेलिभरी र पैसा लिने कुरा नि?
डेलिभरीको लागि त आजकल धेरै अप्सन छन् नि, JNT, delivery TTM, Pathao parcel, through express, कति हो कति। पैसा लिन ई सेवा, खल्ती जस्ता वालेट भइहाले, नभए क्यास अन डेलिभरी COD पनि छँदैछ।
सुरुमा अलिअलि विज्ञापन पनि गर्नु पर्ला।
फेसबुक, टिकटकतिर 5-10 हजार लगानी गरेर विज्ञापन गर्दा बिक्री बढाउन मद्दत पुग्छ। मुख्य कुरा ग्राहकको विश्वास जित्नु पर्यो।
ठिक छ। अब चौथो र अन्तिम तरिका, यो के हो त?
चौथो तरिका चाहिँ विशेष गरी जसलाई कुनै विषयमा राम्रो ज्ञान छ, विज्ञता छ, उहाँहरूको लागि हो। त्यो हो अनलाइन टिचिङ र कोर्स क्रिएसन।
ए, अनलाइन पढाउने?
हो, आफूले जानेको कुनै पनि सिप, एक्सेल, फोटोसप, आइएल्स, योग, खाना पकाउने जे पनि अनलाइन सिकाउने।
यो त राम्रो लाग्यो। कसरी गर्ने होला?
यसको लागि युडेमी, स्किलसेयर, टिचेबल जस्ता अन्तर्राष्ट्रिय प्लेटफर्म छन्, त्यहाँ आफ्नो रेकर्डेड कोर्स बनाएर राख्न सकिन्छ।
ए, कोर्स बनाएर बेच्ने?
हो, वा जुमबाट लाइभ क्लास पनि लिन सकिन्छ। नेपालमै जुमबाट पढाएर महिनाको 1-2 लाख कमाउने टिचरहरू पनि हुनुहुन्छ भन्ने स्रोतमा छ।
कसरी सुरु गर्ने त यो?
पहिलो त के पढाउने हो त्यसको एउटा राम्रो रूपरेखा बनाउनु पर्यो। सुरुमा 1-2 घण्टाको सानो कोर्सबाट सुरु गर्दा पनि हुन्छ। अनि रेकर्ड गर्दा अडियो र भिडियो राम्रो हुनु पर्यो, राम्रो माइक चाहियो, अनि क्यानभा वा पावर पोइन्ट जस्ता टुलले स्लाइड बनाउन सहयोग गर्छ।
अनि यो बनाएको कोर्स कसरी बेच्ने त?
फेसबुक ग्रुपहरूमा, लिङ्कडिनमा आफ्नो युट्युब च्यानल छ भने त्यहाँ प्रचार गर्ने।
यसमा कमाई कस्तो हुन्छ होला?
कोर्सको हिसाबले बेच्ने हो भने प्रति कोर्स $10देखि $200सम्म, विषय र कति गहिरो छ भन्नेमा भर पर्छ।
ए,
लाइभ क्लास हो भने प्रति विद्यार्थी प्रति कक्षा $5देखि $50सम्म पनि लिन सकिन्छ। स्रोतमा एकजना नेपाली आइएल्स टिचरले युडेमीबाटै महिनाको $1000भन्दा बढी कमाउनुहुन्छ भन्ने छ।
ल त, आज हामीले 2025मा नेपालमै बसेर अनलाइनबाट आम्दानी गर्ने यी चार मुख्य बाटाहरू बारेमा गहिरो छलफल गर्यौं। फ्रिलान्सिङ, कन्टेन्ट क्रिएसन, ई-कमर्स र अनलाइन टिचिङ। सबैमा मेहनत र निरन्तरता चाहिने रहेछ भन्ने कुरा त प्रष्टै भयो।
एकदम। कुरो के हो भने सुरुवात गर्नु महत्त्वपूर्ण हो, चाहे सानो नै किन नहोस्। पर्खेर बस्नुभन्दा आजै एउटा सानो कदम चाल्नु राम्रो।
हो नि?
त्यो अपवर्कमा प्रोफाइल बनाउने होस् कि पहिलो भिडियोको लागि केही लेख्ने होस् वा दराजमा स्टोर खोल्न के गर्नुपर्छ भनेर बुझ्ने काम होस्, त्यो पहिलो पाइला नै सबैभन्दा ठूलो हो क्या।
साँच्चै एकदम प्रेरणादायी कुरा। अब मलाई एउटा प्रश्न सोध्न मन लाग्यो है। यी अवसरहरू त छँदैछन्, तर के होला त्यस्तो कुनै खास नेपाली सिप वा ज्ञान वा कला वा उत्पादन जुन अहिलेसम्म खासै कसैले नसोचेको, तर जसले विश्व बजारमा नेपालको लागि एउटा बेग्लै ठाउँ बनाउन सक्छ? यो प्रश्नमा सोच्दै गरौँ न त।
सम्झनुहोस्, पूर्णता खोज्ने होइन, निरन्तरता कायम राख्ने हो। अर्को सानो कदम चाल्नु नै प्रगति हो। अर्को पटक भेटौला। नमस्कार।